चाथुब अथवा चाथुवा भनेको चाहिँ चिया पिउने भनेको। चाथुब अथवा चाथुवा, चियालाई हामी चा पनि भन्छौँ, झा पनि भन्ने गर्छौँ, कोही कोही ठाउँमा त अझ चाखा पनि भन्दो रहेछ। चाथुबर अथवा चाथुवर, यहाँ ध्यान दिनुहोस् है, कोही कोही अवस्थामा चाथुबर अथवा चाथुवर भन्छ भने त्यसैलाई फेरि चाथुबर अथवा चाथुवर यसरी भन्ने गर्छौँ। त्यति मात्र होइन, यसैलाई पनि तन्काएर चाथुबरी अथवा चाथुवरी, त्यस्तै गरी चाथुरी यसरी पनि भन्ने गर्छौँ। त्यो भनेको चाहिँ चिया पिउन भनेको। यसलाई सेन्टेन्समा यसरी अभ्यास गरियो भने राम्रोसँग बुझ्नुहुनेछ।
चिया पिउन आउनुहोस् भन्नु पर्यो भने चाथुबरखो अथवा चाथुबरखो, त्यस्तै गरी चाथुबरीखो, यति मात्र होइन चाथुवरखो अथवा चाथुवरखो, अनि फेरि चाथुरीखो यसरी पनि भन्ने गरिन्छ। छोट्याएर भन्न पर्दाखेरि फेरि चाथुखो यति मात्र भन्छ है, चाथुखो, तर यो चाहिँ लेख्न मिल्दैन नि फेरि।
प्रोकैचब अथवा प्रोकैचवा भनेको चाहिँ खाजा खाने। प्रोकैचब अथवा प्रोकैचवा, प्रोकैचबर अथवा प्रोकैचवर, यसैलाई पनि प्रोकैचबर अथवा प्रोकैचवर यसरी पनि भन्ने गरिन्छ। अनि फेरि तन्काएर भन्नु पर्यो भने प्रोकैचबरी अथवा प्रोकैचवरी, त्यस्तै गरी प्रोकैचौरी यसरी पनि भन्ने गरिन्छ। नेपाली अर्थ हो खाजा खान।
खाजा खान आउनुहोस् भन्नु पर्यो भने फेरि प्रोकैचबरखो अथवा प्रोकैचबरखो, त्यस्तै गरी प्रोकैचबरीखो, त्यति मात्र होइन प्रोकैचवरखो अथवा प्रोकैचवरखो, अनि फेरि प्रोकैचौरीखो। चब अथवा चवा भनेको खाने। अब खाजालाई प्रोकै मात्र नभनेर प्रु पनि भन्ने गरिन्छ भन्ने कुरा त पुरानो लेसनमा सिकाइसकेको छु।
कैचब अथवा कैचवा खाना खाने। कोही कोही ठाउँमा कैचब भन्छ, कोही कोही ठाउँमा कैचवा भन्छ। कैचबर अथवा कैचवर, यसलाई पनि कैचबर अथवा कैचवर यसरी पनि भन्ने गरिन्छ। अझै तन्काएर फेरि कैचबरी अथवा कैचवरी, त्यस्तै गरी कैचौरी भन्छ। माथि छ नि कैचवा, चवा, त्यसैबाट चौरी अथवा चवरी बनाइएको। कैचबर अथवा कैचवर, कैचबरी अथवा कैचवरी, कैचौरी भनेको चाहिँ खाना खान।
खाना खान आउनुहोस् भन्नु पर्यो भने फेरि कैचवरखो, कैचवरखो, अनि फेरि कैचौरीखो यसरी पनि भन्ने गरिन्छ। छोट्याएर बोल्नु पर्यो भने फेरि कैचखो यस्तो हुन्छ। कैचखो बोल्दाखेरि मात्र यो फेरि लेख्दाखेरि पाइन्न।
धिनोर अथवा धिनोरी घरभित्र, सैनोर अथवा सैनोरी मनभित्र।
घरभित्र को छ भन्नु पर्यो भने धिनोर खाउ मो अथवा धिनोर खाउ मो, त्यस्तै गरी धिनोरी खाउ मो यसरी भन्ने गरिन्छ। खाउ भन्नुको सट्टामा खाब अथवा खावा पनि भन्न पाइन्छ है। अर्काको मनभित्र के छ म त जान्दिनँ भन्नु पर्यो भने ख्यागुइबे सैनोर तोमो ngमी आस्या, सैनोर अथवा सैनोर, त्यस्तै गरी सैनोरी।
तालब अथवा तालवा कुरा गर्ने, तालब अथवा तालवा, तालबर अथवा तालवर, यसलाई पनि तालबर अथवा तालवर यसरी पनि भन्ने गरिन्छ। अझै तन्काएर तालबरी अथवा तालवरी, त्यस्तै गरी तालौरी पनि भन्छ। नेपाली अर्थ हो कुरा गर्न।
कुरा गर्न आउनुहोस् भन्नु पर्यो भने तालबरखो अथवा तालबरखो, त्यस्तै गरी तालबरीखो यसरी भन्ने गरिन्छ। त्यति मात्र होइन तालवरखो, तालवरखो, अनि फेरि तालौरीखो। कुरा गर्नेलाई बात मार्ने पनि भन्ने गरिन्छ। अब बात मार्न आउनुहोस् भन्नु पर्यो भने फेरि तासेबरखो अथवा तासेबरखो, त्यस्तै गरी तासेबरीखो। ताङ्गा सेबरी होइन फेरि, ताङ्गा सेबरी भनेको माछा मार्न भनेको, ता भनेको कुरा, ताङ्गा भनेको माछा। तासेबरखो अथवा तासेबरखो, त्यस्तै गरी तासेबरीखो। त्यति मात्र होइन तासेवरखो, तासेवरखो, अनि फेरि तासेवरीखो।